Welcome back to my channel Seema vlog. र आज चाहिँ म चाहिँ दमौलीमा महोत्सव लागिरहेको छ होइन, अनि त्यही दमौली महोत्सवमा चाहिँ म जाँदैछु अहिले। अनि म अहिले चाहिँ बाँकी भिडियो चाहिँ म वहीँ पुगेपछि देखाउँछु है। गाइस, मैले टिकट त काट्न त काटेँ, तर यो तनहुँ महोत्सवले चाहिँ एकदम लुट्दैछ जस्तो लाग्छ होइन। एउटा एकजना मान्छेको टिकट 100 रुपियाँ अरे के, आम्मा हो लुटेर यार। बाहिर टिकटै यति महँगो छ भने त भित्र कति महँगो होला होइन गाइस। यहाँमा नि त कति महँगो हो के। This is the ticket guys. Guys, मैले चाहिँ त्यो 100 रुपियाँमा चाहिँ तिनवटा चिट्ठा हाल्ने रहेछ, अनि त्यो चाहिँ मैले तिनवटा चिट्ठाबाट चाहिँ जितेको हो होइन। एउटा चिप्स, एउटा बिस्कुट अनि एउटा चाहिँ हेयरब्यान्ड होइन। अनि अरू चाहिँ मैले यहाँ हेर्दैछु स्टलहरूमा अब कुन कुन छ अलि राम्रो सस्तो भनेर होइन। दुईको छ तर केही पनि होइन क्या, तर खासमा केही पनि छैन। दमौली भन्ने मात्रै हो, यति महँगो छ क्या गाइस।
डान्स स्कुलबाट बच्चाहरू छन्।
गाइस, एकदमै जाडो छ के अरे यहाँ होइन, अनि त्यही भएर म चाहिँ लगाएको है।
त्यसै गरी ग्यालेक्सी डान्सबाट पनि हाम्रो नृत्य छ भने तनहुँ नाचघरबाट पनि हामी नृत्य प्रस्तुत गर्दैछौँ।
अहिले चाहिँ ब्याक साइड एकदम आइरह।
तनहुँ नाचघरका भाइ बहिनीहरूलाई मैले अगाडि आउन अनुरोध गर्दै महिला उद्यमी विकास समितिका पूर्व अध्यक्ष।
प्राय सबै कुरा गोप्य, म नामी हुन खोज्थे र स्वतन्त्र नि रोज्थे, म नचाहिँदो बोल्थे, मलाई खाइरहेछ सोचले, म सोध्छु पहिला को आजकल निकै छु म गोप्य, म नामी।
गाइस, म चाहिँ अब चाहिँ महोत्सव हेर्दा हेर्दा थाकेर चाहिँ म फर्किँदैछु, घर फर्किँदैछु। अनि मलाई चाहिँ खासै ठिकै लाग्यो महोत्सव पनि, अनि त्यस्तो केही छैन। तर महोत्सव अनुसार त सामान त सस्तो पर्नुपर्ने हो क्या होइन, तर बजारकै रेट जस्तै छ यहाँ पनि। अनि एकदम रमाइलै छ भनौँ। तर मान्छे चाहिँ कस्तो कम, महोत्सवमा त अलि धेरै मान्छे आउनु पर्ने हो होइन र, तर यहाँ चाहिँ अलिकति धेरै नै कम जस्तो लाग्यो क्या मलाई होइन। तर चितवनतिर चाहिँ एकदम धेरै मान्छे आउनुहुन्छ, तर दमौलीमा चाहिँ खासै।